साथीहरू, आजबाट IT journey hub च्यानलमा माइक्रोसफ्ट वर्डको बेसिक टु एडभान्स कोर्स सुरु गरेका छौँ। यस कोर्सको सबै ट्युटोरियलहरू एकदमै महत्त्वपूर्ण हुनेछ। सबै ट्युटोरियलहरू पुरासम्म हेर्नुहोला, जसले गर्दा तपाईलाई माइक्रोसफ्ट वर्डमा जेरोबाट हिरो बनाउनेछ। नमस्ते, म दिपेन्द्र कुइकेल IT journey हबमा स्वागत गर्दछु। तपाईहरूले अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। आउनुहोस्, अब ढिला नगरी आजको विषयवस्तुतिर लागौँ। माइक्रोसफ्ट वर्ड चाहिँ एउटा वर्ड प्रोसेसिङ एप्लिकेसन हो। यसले चाहिँ वर्डको प्रोसेसिङ गर्ने कामको लागि हामीले युज गर्छौँ। जस्तो वर्ड प्रोसेसिङ भन्नाले हामीले कुनै पनि वर्डहरूलाई सिस्टमेटिक तरिकाले टाइप गर्नका लागि र सिस्टमेटिक तरिकाले मिलाएर राख्नका लागि हामीले माइक्रोसफ्ट वर्डलाई युज गर्दछौँ। जस्तै डकुमेन्टहरू प्रिपेयर गर्ने, जस्तो पत्रिकाको कामका लागि भयो अथवा कुनै सर्टिफिकेट डिजाइनको लागि भयो। त्यस्तै हामीले कुनै प्रमाणपत्रहरू बनाउँछौँ, कुनै सिभीहरू तयार गर्छौँ भने माइक्रोसफ्ट वर्ड हामीले प्रयोग गरिरहेका हुन्छौँ। हामीले जति पनि सोचिएका कुराहरू छन् वर्ड सम्बन्धी, ती सबै कामहरूका लागि हामीले माइक्रोसफ्ट वर्डको प्रयोग गर्दछौँ। र माइक्रोसफ्ट वर्ड खोल्नका लागि सर्वप्रथम हामीले के गर्न सक्छौँ भन्दाखेरि स्टार्ट बटनमा क्लिक गर्छौँ। त्यसपछि हामी यहाँ यसरी हाम्रो एप्लिकेसनको लिस्ट आउँछ, त्यसमा हामी ड्र्याग गर्दै गएर हामीले यहाँबाट पनि खोल्न सक्छौँ। जस्तै अब यहाँ आइसकेको छ, यो ओके गऱ्यो भने अब यो खोल्छ। र यसमा चाहिँ के छ भन्दाखेरि माइक्रोसफ्ट वर्डको विभिन्न भर्सनहरू छन्। जस्तै हामीले धेरै अहिलेको लेटेस्टमा सुनेको भनेको Microsoft Word 2007, Microsoft Word 2010, Microsoft Word 2013, Microsoft Word 2016, Microsoft Word 2019, Microsoft Word 2021 र माइक्रोसफ्ट वर्ड 2024 छ। र यी मध्ये हामीले जुनसुकै चलाउँदाखेरि पनि हुने इन्टरफेसहरू त्यस्तै त्यस्तै नै छ र हल्का ग्राफिक्सहरू चेन्ज भएको छ। र हामीले वर्ड खोल्ने बित्तिकै यस्तो आउँछ, जस्तो ब्ल्याङ्क डकुमेन्ट भयो, यी टेम्प्लेटहरू भए, यो विभिन्न टेम्प्लेटहरू भयो। हामीलाई मोर टेम्प्लेट चाहिन्छ भने हामीले यहाँ क्लिक गरेर मोर टेम्प्लेट गर्न सक्छौँ। र अब यहाँ यसरी हामीले लिन सक्छौँ। जस्तो अब यहाँ कुन चाहिँ खालको लिने त्यो अनुसारले हामीले यहाँ चल्न सक्छौँ। जस्तो कुन चाहिँ खालको लिने हो त अब हामीले टेम्प्लेट है, त्यो अनुसारले हामीले यहाँ टेम्प्लेट लिन सक्छौँ। जस्तो अब हामीलाई कुनै सिभी चाहिन्छ भने हामीले यहाँ सिभीमा क्लिक गर्न सक्छौँ, अथवा कुनै के चाहिन्छ त्यो हाम्रो आवश्यकता अनुसारले हामीले यहाँ अनलाइनमा सर्च पनि गर्न सक्छौँ। र विभिन्न क्याटेगोरीहरू पनि यहाँ हामीलाई दिइरहेको छ, कुन क्याटेगोरीमा सर्च गर्ने भनेर हाम्रो यहाँ क्याटेगोरीहरू पनि दिएको छ है। अब हामीले नर्मली ब्ल्याङ्क डकुमेन्ट खोलेर हेरौँ एकचोटि। र यसमा चाहिँ सबभन्दा माथिको भागलाई हामीले टाइटल बार भन्छौँ। अब त्योभन्दा तललाई हामीले मेनु बार अथवा मेनु रिबन हामी भन्न सक्छौँ भने यसको पनि विभिन्न अप्सन्सहरू हुन्छ। यसमा विभिन्न ग्रुपहरू जस्तै छ, जस्तो होम ट्याब अन्तर्गत यसमा फन्ट ग्रुप भयो, प्याराग्राफ भयो, स्टाइल भयो, एडिन्सहरू भए, यसरी विभिन्न कुराहरू छ। त्यस्तै इन्सर्टमा पनि त्यस्तै कुरा छ, ड्रमा त्यस्तै छ, डिजाइनमा त्यस्तै छ, लेआउटमा त्यस्तै छ। अब यही अनुसारले हामीले सिक्दै जानेछौँ। आजको यो फर्स्ट क्लास हो, यसमा चाहिँ हामीले पुरा इन्ट्रोडक्सनहरू मात्र दिनेछौँ। जस्तै अब फाइल मेनुमा जाउँ। फाइल मेनुमा गइसकेपछि न्यू छ, न्यू भनेको नयाँ ओपन गर्ने भयो। ओपन भनेको हाम्रो बनाइराखेको फाइललाई ओपन गर्नु पर्यो भने हामीले यहाँबाट ओपन गर्न सक्छौँ। अनि त्यसपछि इन्फो भनेको हाम्रो डकुमेन्टको इन्फो के छ, कहाँ सेभ छ, त्यो इन्फर्मेसन दिन्छ। सेभ एज हामीले पहिला पनि गरिसकेका छौँ, पहिलाका क्लासहरूमा पनि त्यो सेम नै हो। र त्यसमा हामीले मेनली प्रिन्ट अप्सन्सलाई हेरौँ। जस्तो प्रिन्ट थिच्यो भने चाहिँ अब यहाँ हाम्रो कुन प्रिन्टर छ भनेर यहाँ प्रिन्टको अप्सन्सहरू आउँछ। यो प्रिन्टको बारेमा पनि हामीले छुट्टै क्लासमा एकचोटि पुरै चर्चा गर्नेछौँ। आजलाई यति नै। भिडियो पुरासम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।